दैवबाट यो कस्तो छल भएको छ, एउटा प्रेम यसरी असफल भएको छ। फेरि छुटायो भगवानले अर्को मुना मदन। लाग्छ आज भगवान पागल भएको छ। एउटा यस्तो प्रेमिलो जोडी सृजना सुवेदी र विवेक पङ्गेनीको यो जोडीलाई देख्न साथ स्वतः आउने गर्थ्यो, वाओ, प्रेम होस् त यस्तो। यो जोडी प्रेमको भाषा रच्दै थिए। त्यो निस्वार्थ प्रेमको उदाहरण थिए विवेक र सृजना। तर उनीहरू अब कहिल्यै एकसाथ देखिने छैनन्। बर्दिया बडैया ताल गाउँपालिका 5 राजापुर घर भएका विवेक 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। त्यसको केही लगत्तैपछि नै आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सकिए पश्चात अमेरिका फर्किन तयारी गर्दा गर्दै उनको आफ्नै स्वास्थ्यमा समस्या देखिन थालेको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनको भाइ दुर्घटनामा निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाइको मृत्यु भएको हो। विवेक अमेरिका जानुभयो। 2 पटकसम्म अपरेसन भयो, किमोथेरापी पनि भयो। त्यो बेलादेखि नै विवेक जीवनको लडाई लड्दै आइराख्नु भएको थियो। त्यो लडाईमा विवेककी अर्धाङ्गिनी सृजनाले जुन तरिकाले साथ दिनुभयो त्यसले सबैको मन छोएको छ। सृजनालाई एउटा प्रेमको प्रतीक, आस्थाको प्रतीक र परिवारको प्रतीकको रूपमा हेरिएको छ। सृजनाले जुन समर्पणले सेवा गरिन् त्यसले एउटा नेपाली नारी कतिसम्मको प्रेम देखाउन सक्दो रहेछ। विवाह सम्बन्ध निकै पवित्र शब्द हो र यसले जीवनमा कति महत्व राख्दो रहेछ भने सृजना र विवेकको सम्बन्धले प्रष्ट पारिदिएको छ। क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको अहिले निधन भएको छ। विवेक र सृजना कुनै सेलिब्रेटी जोडी थिएनन्, तर उनीहरूको निस्वार्थ प्रेमको त्याग र समर्पणले धेरैको हृदय पगालेको छ। खास गरी सृजना सुवेदी, जसले क्यान्सरग्रस्त पतिलाई कहिल्यै हिम्मत र हौसला र मायाको अभाव हुन भने दिएनन्। हरेक रातसँगै छोटिँदै गरेको पतिको जीवनलाई उनले सकेसम्म सहज बनाउने प्रयासमा लागिरहिन्। उनीहरूको यो प्रेम सम्बन्ध धेरैको लागि पाठ बन्यो। चौथो चरणको ब्रेन क्यान्सर आफैमा पीडादायक मात्र होइन, मृत्युको उन्मुख पनि थियो। जटिल रोगले च्यापिएको एक पतिलाई पीडाबाट मुक्त राख्न र बाँच्नका लागि आत्मविश्वास भरिरहन सृजनाले हर पल प्रयास गरिरहिन्। कहिल्यै थाकेनन् सृजनाका कदमहरू र कहिल्यै थाकेनन् ती हातहरू। उनका त्यही त्याग र समर्पणले सामाजिक सञ्जालमा करुणा र प्रेमको धुन गुन्जिरह्यो। यो दुःखको घडीमा सृजनालाई भगवानले धेरै धेरै शक्ति दिउन् भन्ने भगवानसँग हामी कामना गर्न चाहन्छौँ र विवेकको आत्माको चिर शान्तिको पनि कामना गर्न चाहन्छौँ।